हेलो एभ्रिवान, नमस्कार एन्ड स्वागत छ। मिहाङको चाहिँ यहाँनिर फोटो खिचिदिनु भन्दैछ, सुन्तलाको बोटमा फोटो खिच्नु हुने अरे। वाउ, कस्तो राम्रो देखिएको, राम्रो देखिएको छ त। आमा छोरा चाहिँ अहिले भोजपुर दावा मोहरिया जाँदैछौँ साथीहरू, माइत घरतिर।
यो गाईले मम्मी होइन, दादाको मामा र
होइन हौ त, होइन न हौ त ल। अनि यहाँ चाहिँ हामी चाहिँ आमा छोरा जाँदैछौँ अहिले चाहिँ मामाली घरतिर, मिहाङको मामाली घरतिर।
आमा।
अनि अहिले त अब साथीहरू के हुनु, यस्तै त छ है, जताततै जताततै यस्तै त हो साथीहरू, यी बगैँचाहरू।
म त पार्टी त
यो मिहाङ
पार्टी त
यो मिहाङ चाहिँ। अनि यो चाहिँ अब कति लाखमा बेचिसक्नु भएको होला सायद।
पार्टी म त पार्टी।
अनि हामी चाहिँ अफिस सकेर, आज शुक्रबारको दिन अफिस सकेर टेम्पोबाट आयौँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ शाखा रोड चाहिँ हिँड्दै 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 झर्दैछौँ। हजुर
दाइको दोस्तहरूलाई लाइक सब्सक्राइब भन्न।
सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ अब तिहारदेखि चाहिँ आएकै थिइनँ, तिहारमा आएको थिएँ, त्यसपछि आएकै थिइनँ। अनि भर्खर आज माइत आउँदैछु साथीहरू।
मम्मी मम्मी सबैजना दाइको दोस्तहरूलाई अनि हाम्रो भिडियो हेर्नु भन्नु न।
हजुर साथीहरू सबैजना भिडियो हेर्नु अरे। तिमी हजुरबाट चाहिँ टेम्पोबाट आयौँ साथीहरू। अनि त्यसपछि चाहिँ अहिले शाखा रोडबाट चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ यहाँको मामाले घरतिर। यहाँनिर चाहिँ यो कुच्चोको अम्लिसै, बाटोभरि कुच्चोको अम्लिसै अम्लिसो निकाल्ने बेला भएको रहेछ, फग्रिसकेर अब चाहिँ घर बढाल्नुलाई रेडी भइसकेको रहेछ। अनि हामी चाहिँ अब पुग्नु पनि लागिसकेको छौँ साथीहरू यहाँको मामाले घरतिर।
हेर्नु मम्मी।
उहाँ परको आउनु हुँदैछ, हामी यहाँबाट जुम गरेर हेरौँ। त्यो चाहिँ एन्जलहरू रहेछ,
अनि आवाजहरू पनि
एन्जलहरू रहेछ, पानी लिनु गएको रहेछ। पानी लिनु हिँडेको यत्तरी खत्तम गरिहाल्यौ नि हौ। लु छिटो थापेर लिएर आऊ। अनि अझ चाहिँ कहाँ हिँड्नु भएको?
मिहाङ पालिन्छ।
अझलाई हामीले बाटोमा भेट्यौँ, मिहाङले हिँडा गर्छ अझलाई।
चुली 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 चुली।
मम्मी
कता हिँड्नु भएको?
सानो
मासु हजुर
के
हामीसँग त मै पनि छ त।
मुई पनि छ हो र?
मै? के मै भनेको?
ल
छ नि।
के हो त भनेको?
मुई हो रे मुई।
दुई अस्ति यहाँ खाएको होइन?
मै कहिले खायौँ हौ यहाँ चाहिँ फेरि?
अस्ति हालेको होइन?
ल ल ल, अझ छिटो आउनु है भन।
अरे छिटो आउनु है।
मिहाङ चाहिँ मामाले जाने भनेपछि यसरी गुटुटुटुटु कुद्छ साथीहरू। के रहेछ? यो यहाँ माथिको घरको मामाको टेम्पो हो।
तपाईँ भन्नु यो माथिको मामाको टेम्पो भन्नु।
यो चाहिँ साथीहरू मिहाङको मामालाई घरको छेउको छिमेकीको टेम्पो। उ त्यो दादाको टेम्पो हो। दादा तपाईँहरूको टेम्पो नि? बोल्नु त हुन्न दादा चाहिँ।
अनि
अनि के भयो, पानी आएन? कसको दाउरा ल्याउनु भएको कि कहाँ गराउनु भएको? कसको?
मम्मी गाडी आएछ।
साइड रहेछ न। हाम्रो भाउजू चाहिँ मल बोकेर आउनु भएको अरे। कसको मल बोकेर आउनुभएको? केमा हाल्नु भएको अहिले चाहिँ मल?
उसको
केमा हालेको?
मम्मी मामी हौ, मम्मी दाइको जस्तोहरूलाई हामी ओरेन्ज देखाउँ न।
ए हजुर, के गरौँ?
दाइको जस्तोहरूलाई ओरेन्ज देखाउनु।
ए ओरेन्ज देखाउने चाहिँ उद्घाटन गरेको। हेर कत्रो ठुलो ठुलो भाले। मियाङ भालेले ठुङ्छ अरे, तिमीलाई ठुङ्ला, म त केही जान्दिनँ। फेरि ढोका दाजुलाई। अब कसलाई?
मम्मी तपाईँ ढोक्नु अब आफ्नो मम्मीलाई
लु तँलाई चाहिँ के भयो त?
यता हेर्नु, यता हेर्नु न, यता हेर्नु न, मामुले हिना गरिसक्नुभयो, ढोगिसक्नुभयो आफ्नो मम्मीलाई
लु ढोगिसक्यो त हौ। पाजुलाई ढोका नि त लु जाऊ। अब
हेर्नु न त।
ढोगिसक्नुभयो।
मजा अरे उ त।
हाम्रो रत्नबहादुर प्रधान चाहिँ यहाँनिर मासु काट्दैछ रिसाउँदै।
यहाँको सुन्तला बेचिसक्नु भएको होइन मम्मी? छ्या, ऊ फुल खायो सबै मम्मी।
राम राम
म त हाल्छु, उतालाई बाँध्नु न, म गर्छु।
जन्माएकोलाई ती दिनवटा गइदिन्छ।
यहाँ दलै राखेको छैन। राम राम हिजो बाउले त केरा त
दुईटामा हुने एक्लैले खाइरहेछ, यो केटी त खतम रहेछ यार। दाइले खाइसकी हो, यो जहिले यसले मात्रै खाइसक्छ।
यो चाहिँ बच्चाको माउहरू मात्रै निकाल्नु भएको
चोर। ल
होइन? आज कति ढिलो घाम झुल्केको?
यो केटी लास्टै लोसेर रहेछ नि, मान्छेको त केटी बाठा हुन्छन्, छोरी जन्मेपछि।
अँ है, अँ अँ तँलाई नै आउँदो रहेछ अनेकै।
यो लास्टै हुँदो रहेछन्।
त चाहिँ लाटा भएको होला त्यही भएर।
छोरा भएर
अँ छोरा भएर लाटो भएको होला गोज्याङ रे।
होइन, बच्चामा छिट्टो बोली आउने, कुद्ने दगुर्ने छोरी हुने मान्छेको चाहिँ यो चाहिँ लाटो दुध खानु पनि नचिन्ने, आमा पनि नचिन्ने, कस्तो होला
के भयो हौ? ल ल ल ल, उइ उइ ल, के भयो? कति राम्रो राम्रो हौ पाठा पनि। होइन यसले पनि जन्माइसकेको छ। यहाँ कराउँदै कुद्दैछ, कुन चाहिँ हो त्यसको माउ?
मरिच खाइ
बोका पनि आइरहेछ त नि। ए होइन, यो बोका कि बाख्रा हो?
कता गयो
कस्तो बोका जस्तो देखेको।
त्यो आएकै छैन त्यो पाठा।
एउटा त ठुलो पाठा, एउटा पाठा त माथि नै छ, आउनु मानेन त मम्मी। यो बोका हो कि बाख्रा हो? यो बोका हो कि बाख्रा हो? बोकै रहेछ क्यारे।
बोका त माथि कुवा माथि
यो चाहिँ के हो त? ल
हेर्नु तेरो बाउलाई।
बोका त रहेछ त। बाख्रा बाख्रा दिएको भने त हेर्छु बोका जस्तो छ।
एक पाना मासु आउँछ केलाई सक्यो।
अँ बोका माथि जा, यिनीहरूको चाहिँ माथि।
माथि जा माथि जा।
यहाँ चाहिँ बच्चाको माउहरू मात्रै यति छ है।
अझै एउटा खोरमा छ बाख्रा
हाम्रो बुवाको बाख्रा कसरी कराएको त चाहिँ फेरि ए गर्छ त। आइज ल,
यति होइन
सक्यो बाख्रा अब चाहिँ। ए सबै माउै माउ रहेछ नि त है अहिले त, अरू त धेरै रहेन रहेछ नि त। हाम्रो चाहिँ पहिलाको यहाँ गोठाला आउनुभएको छ, बाख्रा पाल्नु हुँदैछ। जमानाको गोठालाहरू। यो बाख्राको, यो बाख्रीहरूको अजा अजीहरू चाहिँ उयो गोठालाले हेर्थ्यो, अनि अहिले चाहिँ यो नाति नातिलाई जन्मिरहेछ, बाँध्दैछ,
घरका
अनुहार सनुहार छोपिरहेछ, देखिँदैन, के गर्नु, गोठालाको अनुहार देखिँदैन।
हालाको
पहिला त गीत गाउँदै गोठाला गर्थ्यो, अहिले चाहिँ काठमाडौँतिर खै के गोठाला गर्दैछ नि। अनि यस्तो पनि खान्छ हौ अचम्म, हेर न यहाँ बेरिएको घर तरुलको बोट।
बटुल्दै बटुल्दै एक अँगालो मासुको बोट निकालेको थियो, बाख्राले र पाठेले खाइसक्यो।
यसले चाहिँ उठेर सुसु गर्दैछ यहाँनिर। बाख्राको पाठीले सुसु गर्दैछ साथीहरू, आछी पनि गर्दैछ। यहाँ छ एउटा पाठी, यहाँ छ एउटा बोका। मम्मी ऊ बोका अगाडि। तिनीहरूलाई चाहिँ यहीँ गोठालै लानुहुन्छ। के साह्रो बलियो बलियो नि बोका त, मजा मजाको क्या।
दाम्लो त्यता छ,
सुन्तला पकेर पहिले भयो बोट।
कता हो दाम्लो पनि।
यो सुन्तला चाहिँ बेचिसक्नु भएको अरे। अब यो चाहिँ हेर्ने मात्रै हो, हेर्ने मात्रै हो, छुनु पाइँदैन।
अब के खान्छ
कति राम्रो राम्रो हो पाठाहरू।
सबै एकैचोटि बिहा त कार्तिक अन्तिम।
किन हौ?
बारुनी नाच्दै।
अहिले चाहिँ यहाँ बाख्रा साख्रा बाँधिसकेर अब यी हात पोको पार्दै बस्नुहुँदैछ। हात ठिर्याएर घाम पनि लाग्नु लाग्नु चाहिँ खोज्दैछ, लागिहालेको छैन, उँधो उँधो चाहिँ लाग्दैछ। अब घाम आउनु आँटो भन्दा पनि आउनु आउनु खोज्दैछ, भन्दा पनि आइसक्यो। यहाँ चाहिँ हाम्रो बोकाज डनहरू तिनवटा रहेछ, अनि तल रहेछ अलिअलि।
भन्दा पनि
अनि हाम्रो बाख्रा चाहिँ यति रहेछ। ए हाम्रो बुवाको फर्मको बाख्रा चाहिँ फर्मसम चाहिँ होइन साथीहरू, यत्तिकै नर्मल्ली पाल्नु भएको मात्रै हो। खासमा चाहिँ सब बच्चा जन्माएर अहिले चाहिँ धेरै भएछ। अनि सुन्तलाहरू चाहिँ बेचिसक्नु भएको अरे। यतापट्टिको सुन्तला चाहिँ मरेछ, धम्पुवाहरूको सुन्तला त बल्ल झुल्क्यो घाम। मम्मी यहाँ मेरो कुँडो छिरेछ हौ, कसरी छिरो?
भित्र हात हालेर
टुलुलुलु घाम झुल्क्यो। भैँसीहरूलाई पो घाम छिट्टो आउँदो रहेछ त। आइ मार्छ होला। यहाँ चाहिँ मासु कुटेर राख्नु भएको रहेछ। ब्याउने छ त
खै अस्ति बाजेले
यतिको सुन्तला फल भन्ने चाहिँ अनि के हुन्छ के? आमामामामामामामामा आमामामामामामा
यही बुझ्यो। कम्ती यो तल तलको त सबै झारेर भाइले झार्छ त्यत्तिकै, बाख्राले खाएर यस्तै सबैतिर।
आमामामामा आमामामामा। हाम्रो बुवाले चाहिँ बारीहरू कोदो टिपेर पनि यस्तो तोरी फुलाइसक्नु भएको छ, हरियाली बनाइसक्नु भएको छ। यो चाहिँ साथीहरू, यो चाहिँ मैले र रबिनले रोपेको सुन्तला अब चाहिँ फल्नु थालिसकेको छ।
कहाँ कोदो रोपेको छ त अनि?
यस्तो फल्नु थालिसकेको छ, यस्तो फल्नु थालिसकेको छ। बेच्नु भएको छैन होइन त? यता बेचेको कि नबेचेको सुन्तला? किन?
उताको मात्रै कहाँ, यताको बेच होइन के खानु?
यो चाहिँ खानुको लागि राख्नु भएको अरे। फल्नु पो थालिसकेको छ। यो चाहिँ कोदो नछरी किन रोप्नु भएको तोरी? खासै फलेको रहेछ, कुनै कुनै बोटमा चाहिँ मजाले फलेको रहेछ है। तिनीहरू बोटमा चाहिँ पहिल्यैदेखिको मजाले फल्थ्यो, अहिले पनि फलेको रहेछ। यिनीहरूमा चाहिँ के भएर रोग लागिसकेको छ, मर्नु थालेछ। कस्तो त पितम्बर मजाले धुइन छु, गनायो। सुन्तला पो खान्छु, बिहानै भए पनि पानी नै खाएको छुइनँ। आया बस। के छरेको यहाँ भाउजू? मटर?
मटर।
यो बोटको सुन्तला चाहिँ मिठो हुन्छ, के भएर पहेँलो भएको? के भएर पहेँलो भएको यो सुन्तला? माथि माथि मात्रै फलेको रहेछ। त्यो हाम्रो घर छेउको बोटमा चाहिँ जहिले फल्छ है रटरम्मै।
अँ, त्यो सुन्तला त्यो भैँसी बाँधेको उसमा पनि।
अमलाको बोट चाहिँ काट्नु भएको हो?
अँ।
भएको सुन्तला खानु ने?
भयो।
झमा बोले जस्तै सुन्दैछु त बारीमा, परको झमा।
कहाँ?
कसरी टिपेको हौ त्यो साग? मुन्टै भाँचिदिनु भयो त। पुग्छ हौ। दाल र साग पकाउने?
हजुर।
दाल र साग दाल र साग होइन?
उता आलु मसिनो चाहिँ उसिनेर फ्राई गर्नु डालो साग मात्रै के खानु,
के चाहिँ के चाहिँ
रविन्द्र भात खानु पनि।
के चाहिँ उसिनेर फ्राई गर्ने?
आलु मसिनो मसिनो छ कि
घरकै
त्यो रोपेर उब्रेको आलु।
कहाँ रोप्नु भएको आलु?
त्यहाँदेखि यता कता
पम्पकिन पम्पकिन। हाम्रो ट्र्याक्टर होइन यो। यहाँ चाहिँ सुन्तला खत्रै फलिरहेछ क्या।
झुप्पै छ नि।
भाइले छर्दै हिँड्नु होला नि। अहिले चाहिँ मजाले घाम लाग्यो है। जता फर्के पनि सुन्तला मात्रै छ अहिले त। धारामा चाहिँ पानी चाहिँ फेरि यत्रो आउँछ है साथीहरू, तुरुरुरुरुरुरु आइरहेको छ। खाँदिनँ है खाँदिनँ। के गर्दैछ दुईजना केटाहरू?
सेल खाउनु
भाइलाई नसिकाऊ है अनेक अनेक मियाङ।
होइन यहाँ हेर्दैछ उतै।
ग्रिस यता हेर त। हेलो हेलो हेलो, नमस्ते गर। नमस्ते, खै नमस्ते नमस्ते। हिँड गर लु, हिँड हिँड गर।
यता तारा पानी कतारा
नमस्ते, हिँड हिँड।
चारा दिने पानी तातिरहेछ त।
गुड। हाम्रो ठुलो मम्मीको चाहिँ रोटी यति नै कि राखिसकेको होइन?
उहाँ डालोमा छ
ए होइन, म त अघि पनि यति नै थियो। अनि यहाँनिर डाब्रे हालिसक्नुभयो ठुलो मम्मीले चाहिँ, डाब्रे कि ढाब्रे बाबर हालिसक्नुभयो।
के हो डाब्रे भने
रोटी पोली पनि सक्नुभयो, एक डालो चाहिँ लुकाइ पनि सक्नुभएको अरे। अनि यो चाहिँ यहाँ यति राख्नुभएको अरे। मिठो रोटी पकाउनुहुन्छ साथीहरू, अब खानुपर्छ। ला ला ला। यहाँ जेठी दिदीले चाहिँ पोल्ने, कान्छी दिदी चाहिँ खाने।
कसो कसो
अब म चाहिँ जाँदैछु हाम्रो माथिल्लो घर। माथिल्लो घरको के कस्तो अवस्था छ बिहानीको बेलामा चाहिँ के कस्तो अवस्था छ त हाम्रो माथिल्लो घरमा। धुम ताना धुम ताना धुम ताना धुम धुम धुम।
तल्लो गरेर बनाउनु त्यो माझ आउँथ्यो ठाउँ बुक बुक हुन्थ्यो।
अनि कटेर उचाल्दै लगोस् होइन, कटेर उचाल्दै लगोस्।
किन लान्छ माझा
मर्दै यस्तो उचाल्दै गइहाल्छ नि त होइन।
माझा चपेर बनाउनु।
मेरो चाहिँ नआओस् है,
हजुर
मेरो चाहिँ नआओस्।
हुन्छ हस्। धम्बुवा हिजो त हुन्न
यहाँ त पानी त ठुलो रहेछ नि, त के गर्नु त्यो
त्यही त, त्यो अनुसार चाहिँ हुनुपर्ने खास समिति बनिएर
ल्याउने होइन गर्ने होइन। या यो टोलको समिति नबनाए नि हुन्छ। अब पैसा जति घर पायो गोजीतिर हालिहाल्छ नि। खोइ पोहोरको त्यत्रो चाहिँ 1 करोडै पैसा कहाँ के गरेको, कहाँ के बनाएको छ यो कुलो? यहाँनिर हरि हुन् ठुलोको समिति
बिचरा क्यामेरामै नमिल्ने रहेछ,
पैसा चाहिँ अहिले छैन।
काटेर त्यति आउँछ।
1 लाख आयो पैसा भेट्यो भने नि आधी पनि एक आना नलाइकन आधी चाहिँ गोजीतिर हालेपछि कहाँबाट आउँछ विकास?
त्यही भएर त्यो के अरे सिद्धाकालीमा हामीले गएर यसरी खिचेको फोटो थिएन अस्ति आइरहेको त खोइ कति वर्ष अगाडिको भन्दै के अरे डायमन्ड लगाएको रहेछ त। ओइ कति लगाएको
यो त होइन त यो
हे मोतीको? अस्ति लगाएदेखि निकालेकै छैन कि के हो?
पानी आएको त अब यहाँ एक वर्ष त यता पनि ल्याएर फेरि खाएर हो नि,
काट्दाखेरि त भुमरी परिरहेको थियो त।
खोइ गर्छ
के साह्रो आएको हौ आमामामा। हो यस्तोवाला काट्नु त इन्डियनहरूले काट्दैन, टक्क यति यस्तो यस्तो पार्नु अनि यस्तो गरेर
मिलाउनु पर्ने छ। अब यसको उमेर पनि 10 दिन मात्रै, त्यहाँदेखि दिनदिनै खोइ लाउनु पर्छ।
खुइलाउँदा खुइलाउँदा चाया निस्किजान्छ होला।
अब त सबै चर्ने भएछ
हजुर
निनी। म अहिले बोलाएँ परकोलाई पो बोलाएको।
मामु
के बोलेको? के रहेछ? सुन्तला रहेछ?
ए वा पर रहेछ
के रहेछ?
खाँदैन त सुन्तला,
ताली बजाएको
सुन्तला अम्बक
सबै त खुवाउनु पर्ने रहेछ क्या, सानोमा खुवाएन भने खाँदैन रहेछ।
मान्दैन मुख बटारेर निचोरेर मुखमा
दुध खाने छैन।
हिँड त पर, अलिक पर जाउ त, अलिक पर हिँड न हौ, जाउ न अलिक पर।
हाल्दै होला ढोडै ढोड्छ। त्यो एउटा चाहिँ आमै नछोडी बस्छ
हजुर के भनेको? के रहेछ त्यहाँ? सुन्तला? सुन्तला।
अनि भएर पनि जानै पर्यो।
लुगा पनि धुनै पर्यो, अरू बेला अफिसबाट आउँदै रात परिहाल्छ। ए कुट्नु हुँदैन है, कुट्नु चाहिँ हुँदैन है, पाठा कुट्नु हुँदैन, आया हुन्छ मर्छ। मियाङ नगर्नु है, आया हुन्छ है। हेर त तिम्रो पछाडि मियाङ, तिम्रो पछाडि ऊ गोरी आयो, गोरी। नखेद न, हान्छ है त्यसले त, मियाङ त बोका हो नि, हान्छ नि त्यसले त। यता हेर त, भाइलाई राम्रो राम्रो कुरा सिकाउ न, तिमीले जे गर त्यही गर्दैछ। ए यस्तो त भन्छ तिमीहरू चाहिँ मुनु मुनु मिया अरे ल, खोइ होइन? कसले घाँस लिएर आएछ त यहाँ? को अजीले? मम्मी यो स्याउला हालिदिनु, स्याउला ल्याउनु भएछ त हालिदिनु। मुनु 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 के हो? अनि मुख चाहिँ छाडिहाल्नुपर्छ त, त्यो भैँसीले बुझ्छ, अन्त बाख्रा वस्तुले बुझ्छ त तपाईँले बोलेको र त्यसो भनेको? अनि बुझ्छ त त्यसले त्यसो भनेर? चम्मा छ हौ, कति मजाले खाएको नि स्याउला।
एउटा पात दिएन केराको भन्थे, कोही लिएर गाडेको।
अहिले भन्दैनन् होला नि त, एक एकवटा हाल्नु नि पुग्दैन जस्तो छ, एक एकवटा हाल्नु नि पुग्दैन जस्तो छ हौ। यता खा त, पखै पख, नकुट न नकुट खान्छ है। अठाइराख्ने मामु यता जान्छु, यता भिडियो बनाउने हो कि?
बाबा साता बाबा बाबा सा वाता हालेको बाबा धेरै तो बुत्ता
क्यामेराले चाहिँ हात नछेर्न नि त्यो पखा।
ए हट नागा
यसै गरिराख न मैले भने, मैले तिमीलाई, तिमीहरू पनि खाऊ न अलिअलि एउटा एउटा। अब आँखा घोच्छ है। ल ल ल ल, युद्ध पो पऱ्यो यिनीहरूको त। ओ my God, ओ ला जितिगयो नि मियाङले। आँखामा चाहिँ नहान्नु है। ल ल ल, कसले जित्नु? ल हान न हान ग्रिस हान। अँ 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 ल्या ल्या ओए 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 भाइले आँखा घोत्तिन्छ है।
कसो आँखामा लागेन,
अहिले मियाङ त्यस्तो गर्नु हुँदैन, लौरोमा मात्रै हान्ने हो नि त।
कसो आँखामा अस्ति माफ्लाहरूको भालेले ठुङ्दिएर आँखा झन्डै फुटाइ
खै हेरौँ के भयो के भयो, लाग्यो त्यो माटो चाहिँ उछिटेर लागेको क्या यसमा हान्दाखेरि।
आँखामा पर्छ।
लु भयो अब भयो, नखेलौँ अब त्यस्तो। यहाँ कसिएको यो पनि।
यति रिस उठ्यो भने त कालो अरिङ्गाल किन त्यस्तो हुन्छ? मलाई
लु भयो भयो।
यता हेर्नु न।
ल वा कस्तो जादु गरेको मियाङले त।
मामु मामु भन्छ निनु
हजुर निनी भन न। हजुर
हेर्नु भन्दैछ।
लु हिँड अब कसरी जानु हामी, यहाँ चिप्लो र चिप्लो छ बाटो। छ्या हेर न बाख्रा जुधेको, हेर न मियाङ बाख्रा झगडा गरेको। दाजुहरू चाहिँ यहाँ गोठाला गरेर आउनु घर फर्किनु हुँदैछ। लु लु आँगनमा गएर, आँगनमा गएर, माथि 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 हिँड हिँड। बिहा आउने अरे ठुलो मामी यो भैँसी।
खोइ अस्ति 9 गते
यता यता बाटो बाटो हिँड यता।
केटाकेटीले ऊ हालेको बाबु ए
भनेको छु यसले बाटो साटो छैन गाठी। लु भन्ज्याङ माइलाको जग्गा किने ठिक छ, त्यो मान्नुपर्छ। त्यो तिनीहरूले बाटो त किनेको होइन नि।
कहाँको बाटो?
यहाँ दुर्गेश्वर स्कुलतिर बाटो साटो सबै ल्याएर जालीले
के गरिरहेछ र बाटो चाहिँ?
अनि त्यो वस्तु जङ्गल लाने बाटो
जङ्गल लाने न मर्दाखेरि मलम जानुपर्ने र लास लाने बाटो छैन।
कहाँको बाटो?
ऊ यहाँ कोप्चे पानीमा
अनि के कसले किनेको त जग्गा चाहिँ?
कान्छी मालाले होइन, सबै समिति समिति किनेको नि भन्ज्याङ माइलाको जग्गा।
अनि तपाईँलाई चाहिँ के मिल्ने?
मलाई म देखेँ नि त नि,
अनि अरूले नि त देखेका होला नि त, अरूले नि त देखेका होला नि त।
अरूले देखेँ।
म हो नि त डन भनिदिनु न बुवा।
यहाँ रास्ता पुऱ्याउनु
नि भन्नु त
अब माथाहरूको धम्बुवालाई भन्नुहुन्छ गएर को मरो भन्नुहुन्छ।
म दिपक
ट्याङ्की चाहिँ के को बनाएको? यो कुलोको पानी त राख्ने
आयो
ठुलोको होइन हौ, खाने पानीको अरे। समिति मिलेर
तपाईँ चाहिँ कुरो नबुझिकन आधी आधी कुरो नबोल्नु है ठुलो मामी।
समिति मिलेर चाहिँ जग्गा किनेछ।
बुवा चाहिँ मर्दाखेरि मलामी जानु बाटो छैन भन्नुहुन्छ, ठुलो मामी चाहिँ को मरो भन्नुहुन्छ। सुटुनी खन्नु जाने भनेको होइन है, मेरो छोरा नि मन पराउँछ सुटुनी त, खन्नु पर्यो अब गएर। ड्याङ ड्याङ सुटुनी फेरि लिएर आइ त हालेछन्,
कोनि के के गर्छ। नबोक न बाबु नबोक,
टाढा टाढा बसेर जुत्दैछ। त्यो त उसको यो पनि राख्ने।
बोका लाने अरे हिटरी।
उठ उठ उठ, यहाँ हेर्नुहोस् हाम्रो ग्रिस राई, ग्रिस, हाम्रो ग्रिस प्रधान चाहिँ यहाँ लडिसक्नु भएको छ साथीहरू। उठ उठ, झन्डै लड्यो, झन्डै लड्यो अरे त, झन्डै लड्यो। हामी यहाँले त्यहाँनिर त्यो लौरोले चाहिँ कता भुँडी छेडिरहेछ भने त तैँले त झन्डै लड्यो अरे त ग्रिस त नि। हाम्रो आभास चाहिँ हिरो हुँदैछ यहाँनिर आज ह्याप्पी होलिडेमा चाहिँ स्याटरडे is a holiday भन्दै चाहिँ यहाँ कपालहरू काट्ने कार्यक्रम हुँदैछ। यहाँनिर एकजना हजम दाई आउनुभएको छ अनि कपाल काटिदिनु हुँदैछ अनि गमक्क परेर बसिरहेछ। अब यहाँनिर फाइनल लुक्स कस्तो देखिन्छ आवासको साथीहरू हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब यस्तो छ है आवासको कपाल। आगो खानेकुरा देऊ, मिठो मिठो देऊ, छिटो छिटो देऊ,
पानी खाऊ न पहिला, अनिखेर पानी खाएर तातो पानी हो।
पानी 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 पानी।
उहाँ छ थाल्नु।
आलु फ्राई हुनु आँटेको छ यहाँनिर चाहिँ। पानीपुरी पो याद आयो यो देखेर त मलाई त। अरे छाडालाई के बसेको? आ बढी छाडा हुँदो रहेछ है। आ रिस परेर आउँछ। यता हेर्नु यता। आ बढी छाडालाई पाइ हान्छ अनि म छाडा हुँदो रहेछ। आ बढी छाडालाई कुटौँ न बरु। आ अझै आएर कुट्नु कुट्नु।
के गर्दैछ?
सानो भँदैको पनि कपाल काट्नु हुँदैछ अङ्कलले। आवास दादाको भइसक्यो, अब ग्रिस दादाको पालो। ग्रिस ग्रिस हजुर भन न। ग्रिस कस्तो हुँदैछ? मजा आउँदैछ? तिमी त हिरो देख्यौ त, यस्तो देख्यौ त हिरो हिरो देख्यौ यस्तो। तिमीलाई रुवाइदिउँ? बढी छाडा भन्नु कि नभन्नु? भन्नु कि नभन्नु बढी छाडा? आवासलाई भन्नु? बाबा खोइ? बाबा तिमी त कति ज्ञानी भएको हौ, तिमी ज्ञानी छोरा हो।
काँचेर खाइसक्नु नि फेरि त्यहाँ धेरै हल्ला पाइँदैन।
भरे
लान्छ ला निकाल्छु।
खोइ केमा बेलुका जाडो न जाडो हुन्छ होला, जानै सकिँदैन होला स्कुटीमा, टेम्पोमै जान्छु होला। चिसो हुन्छ नि त स्कुटीमा त।
खै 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 स्कुटी त लान्छ निकाल्छिले, उहाँ लगाउनु सजिलो हुन्छ, यता कुद्न उता कुद्न।
उहाँ लान्छ के बाटै छैन अनि भोजपुरतिर उता कता ट्याङ्कीबाट घुमाएर झार्छ।
ए त्यत्रोकै घुमाउँदैन अरे अरे छोटेर जान्छ हो।
अब भयो भयो होस्, चिसो हुने रहेछ।
अब त्यसै खोक्न खोक्न
ग्रिस वा कति राम्रो देख्यो हौ, बढी छाडा।
अब
तालताली गर नि त अब।
भोलि जान्छ पर्सि जान्छ जान्छ, तर दुई चार दिन केटो खुसी हुन्छ।
अनि कति केजीको छ हौ बुवा त्यो बोका? सानो छ भने त होसै होस् भन्दै भन्नुहुँदैछ गीता दिदी।
30,000 त मेरो खाताबाट पुगिहाल्छ नि बुवा, मेरो खाताबाट पुगिहाल्छ नि।
कुकुन लाने अरे?
यो एउटा लाने, यो लाने, यो डल्ले छ क्या।
यो त झुसेर त नि अलिक। यिनीहरू भन्दा त म त उतो बोकाहरू पो अलिक बलियो ठुल्ठुलो देखेँ त।
बोका त त्यो चाहिन्छ, हामीलाई चाहिन्छ। अनि ऊ त्यो बोका लाने, ऊ त्यो तल्लो त्यो घोर्ले
ए कुन चाहिँ? ए त्यस्तो त के लानु त भने।
एकै ठाउँ मिसाउनु क्या, मासु बेग्लै पनि एकैताल काट्ने, झापाझुपा जग्गिने आएको छ। अनि ज्वाइँलाई मात्रै मार्का पर्दैन, कान्छो नि हुन्छ के को। अनि
बाख्राको फोटो खिचेर
सहकारी
ल हाम्रो बुवाको यहाँनिर चाहिँ बाख्रा फार्म त छैन, यत्तिकै पाल्नु भएको, बाख्रा फार्मभन्दा कम्तीको चाहिँ छैन। 9वटा पाठा छ अरे यस्तो खालको। अनि त्यसपछि कतिवटा, 5वटा कि 6वटा बोका,
7-8वटा
8वटा बोका चाहिएमा सम्पर्क गर्नुहोला। यहाँ भर्खर यत्रो यत्रो हुँदैछ।
यहाँ आऊ, आऊ, यहाँ हेर, यहाँ हेर न निनीले।
यसरी वरिपरि भाग लाएर पस्केर खानुको चाहिँ यहाँ मजा छुट्टै छ। यहाँ बुवा चाहिँ सिंहासनमा बसिराख्नु भएको छ। ठुलो मम्मी चाहिँ खाना धमाधम पस्किनु हुँदैछ
भात पस्किनु म
वरिपरि राखेर।
त्यसलाई दिउँसोलाई अलिकति तलाउँ।
आफ्नै बारीमा फलेको मासको दाल। भाउजू चाहिँ कहाँ हुनुहुन्छ? छिटो जानु है, बाख्रा कहाँ पुगिसक्यो?
भाउजूलाई बिदा मागेको
लु है भाउजू, राम्रोसँग अफिस गएर आउनु, तपाईँको ग्राहकहरू हराउला फेरि त्यहाँ।
राम सबै पाठा गयो कतिवटा छ।
भरे उता लुक्दैछ मम्मी, यता लुक्दैछ यी मम्मी। उता बाख्राको खोर, ऊ कुखुराको खोर मुनि छ एउटा भाले।
अब छोरीलाई दिँदैन त
खोर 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 खोर, ऊ कोठेबारीतिर पो गएछ। हामी चाहिँ यहाँ सुठुनी खन्नु हिँडेको है साथीहरू। हाम्रो चाहिँ मम्मीहरूले के साह्रो दुःख गर्नुभएको हो नि, जताततै जताततै हरियाली बनाउनु भएको छ। मुला मटर केराउ रोपेर।
एकमा दुई खेप मात्र
यता तलतिर चाहिँ के छर्नु भएको? तोरी छर्नु भएको अरे तलतिर। के साह्रो दुःख गर्नु मन लागेको हो। अनि यहाँ रहेछ सुठुनी चाहिँ किन उतादेखि घुमेर आएको?
बिउ चाहिँ कसरी हो? आफूलाई गोली गोली हिँड्न त कति गाह्रो छ।
अब यहाँ सुठुनी खनेर अनि भोजपुर लिएर जाने। के साह्रो घाम लागेको। अब ड्याङ्की ड्याङ सुठुनी खनेर अनि त्यसपछि कतिको फलिरहेछ लिएर जानु पनि सबै मुसाले खाइसकेको होला के है। बोट त मजाको छ है तर।
अस्ति त बाक्लै थियो, त्यो मेरै चुलोमा छिटाएर सिलाइदिएको थिएँ। त्यसै त समाउँछ।
सुठुनी निस्केको कत्रो ठुलो।
त्यो नानीलाई एकदम बेलुका छ होइन? छैन किनेको भनेको होइन, के गरेर चाहिँ बिग्रिन्छ हौ?
किन्नु पर्ने उहिले बिग्रेको मम्मा सुठुनी है।
कस्तो खोकेर सेकियो दियो भने पनि चेपान सुठुनी बिग्रियो कि के अब खानु त सोच्दैको उहाँ नि हुँदैन नि सुठुनी र त छैन होला
हुन्छ छ नि।
खरेको छैन भने
हामी चाहिँ यहाँ धमाधम छोरीलाई कोसेली हाल्नुको लागि मुला साग सुठुनी टिपिदिनु हुँदैछ। अब एउटा टिपिदिनु न मुला, यहीँ हाल्नु न डोको माथि।
ल हौ, यो साग
हो त राम्रो छ त नि, कति मजाको।
यो नाबो
अर्को पनि टिप्नु।
पोहोर त्यस्तो साग थियो, अहिले यस्तो भयो।
हामी चाहिँ सुठुनी पनि खनिसक्यौँ, अलिकति खनेको मैले लानुको लागि मात्रै। अनि त्यहाँ चाहिँ बकुला पनि रोप्नु भएको रहेछ, तर पातलो भएछ सेपले गर्दाखेरि होला। मेरो घाँटी चाहिँ आज के भइरहेछ, मेरो स्वरै भाँसी जाँदैछ, बोल्नै हुँदै छैन। केटाकेटीलाई धेरै कराएर हो कि अस्ति अमिलो खाएको थियो त्यही भएर हो कि के भएर हो।